नाति भयो भने, नानी भयो भने कसरी पल्ला पिन्छन् अरे आमा?
यो यिनीहरू एउटा मात्रै भयो भनेदेखि उता घोप्टी पर्छन्, उता भात खान पनि नमान्छन्, उता सर्किन्छन् होइन, सर्किन्छन् एउटा मात्रै नानी हुँदाखेरि। अनि अब तिनजनासम्म हुँदाखेरि त अनि केले
पाँच छजना भयो भने ठुलाले गोदेर ठिक पर्छ अरे।
अनि पाँचजनासम्म हुँदाखेरि चाहिँ अब तिनीहरूले गोदेर किन खाँदैनस् भनेर खुवाउँछन्, डराउँछन् पनि होइन। एउटा मात्रै हुँदाखेरि त अब मातेर टाउकैमा पुग्छन्, भुइँमा ओह्राल्न सकिँदैन। अनि बाबुआमालाई त्यसरी घाटा छ। यता यता पार्ने, यता के जडाम फेजारेर लु खानु कहाँ बोकेर डुलाउनु बजिया बजिया हो।
तपाईँ
तिनीहरूले भोलि पर्सि टाउकामा हग्दछ, बोकेर घुमाउने नै होइन। दुई चार थप्पड दिने अनि भात राखिदिने, त्यसका मुखैमा नहेर्ने। खाए खान्छ, खाए खाँदैन, भोक लागे खान्छ, भोक लागे खाँदैन, बाबु यता यसरी खाऊ। बजिया बजिँदा
के भएर कोठी बढेको अरे?
यो त एउटा बजारमा एउटा हरियो पाइँदछ साह्रो दानो, हो त्यो पिँध्दाखेरि मसिनो हुँदो हो त्यो लगाइदिएर फ्याँक्नलाई स्याले कोट्याएर अनि गर्न पनि यत्रो भयो।
उल्टो बढ्यो, सानो थियो पहिले चाहिँ।
सानो थियो, सानो थियो।
ए चोरले कसरी हेरेर बन्दुक पड्काए बन्दुक पड्का भन्नुभयो त के गर्यो अरे सुनाउनु त, म बिर्सेँ हौ त्यो।
त्यस 12 बजी बेला भएको थियो।
अँ
यहाँ छैन नि त, अब सड्कामै थियो नि त यहाँ होइन।
अँ
त्यो भन्यो
अँ
बास्ना त्यो लडेर गयो नि त यतापट्टिको चाहिँ, अब उताको चाहिँ छ।
अँ अँ अँ
अनि छाडाबाट त अनि उता पर आएको त देख्यो नि त, एक ठाउँ पिलिक्क पाऱ्यो
अँ
त्यो, अनि पारेन। अनि म चाहिँ त्यस्तै टेन्सन लागेको लागेको गरेर बसेको बसै गरेँ। एक घन्टासम्म। अनि एक घन्टा पछाडि आयो, पिलिक्क यही मोबाइलको पिलिक्क पाऱ्यो एकैपल्ट।
यसो पिलिक्क बत्ती बाल्यो त्यो चोरले।
पिलिक्क त्यहाँबाट मारो
मारो?
मारो नि त बत्ती,
ए बत्ती चाहिँ मारो चोरले।
मारो। अनि त्यहाँबाट चाहिँ सुशील गएको थियो। अनि भाइ उठ, त्यहाँ बाउलाई पनि बोला, उठ, उठेर उठ त जुरुक्क, यहाँ कस्तो मान्छे आयो, त्यो के कोमा आयो भनेर भने। त्यसो भने उठा छिटो बाउलाई अनि तिमीहरूको गोती के को बाउ बाउ भनेर बोलाउँथ्यो र बोलाउँछ। अनि मोबाइल लिएर आइरहेको थियो, यस्तै मान्दैन नि त, मोबाइल नदिकन यो मान्दैन नि त, अघि खोजिकन दिएको मम्मीले कहाँ राखिदिएको थियो, खोजेर नदिई भएन यसलाई। अनि यस्तै
भन्नु न भन्नु, खोज न त्यहाँ पल्लो कोठामा खोज भन्नु आमा।
खोइ कहाँ छ, मैले त हेरिनँ है भाइ। अनि त्यो मोबाइल हेरेर ढल्किरहेको थियो यसो उँधो झ्यालपट्टि नि। बाउले बोला भाइ यहाँ आइपुगिसक्यो, उ त्यहाँ हेरे बन्दुक पनि कहाँ छ भने त्यसो भने
बन्दुक पनि कहाँ छ भन्नु?
बाउलाई त त्यहाँ बन्दुक झिक्का भनेर
बन्दुक झिक भन्नु। बन्दुक पड्का बन्दुक
ऊ त्यहाँ छ है, ऊ त्यहाँ दैलेनेरी भित्तामा राखिरहेको छु, त्यहाँ हेर त भने। उहाँ चढ्छ है भनेर त्यता दैलोपट्टि बडा भने त्यता हान्नु पऱ्यो छटले भनेर, त्यति छटले र एउटी राखेको हेरेन। अनि त्यसको बाजेको त के को बोलाउँछ, आमामामामामा कति डराउँदो रहेछ। त्यहाँदेखि गोठामा झरेको छैन,
ला ए त्यो चोर आएदेखि।
झरेको छैन। अनि त्यहाँबाट मम्मी आऊ, मम्मी आऊ, जेठीलाई पठाइदेऊ न रे, किन हौ किन के भयो भनेर पनि अब मम्मी चाहिँ
ला ए माथिल्लो घरबाट त्यहीँ बस्थे?
होइन, उहाँ घरैबाट
ए खारामा बस्थे?
खारामा किन हुन्छ, उसकी मम्मी माथि गाममै
ए, फोन गरेर चाहिँ भन्नु। ए अँ।
अनि चप्पल लाएर सुत, केही नि आउँदैन, चप्पल। उह, आमाको नि मर्ने बेला भयो। उह,
अँ।
आमाको त मर्ने बेला भएछ, मलाई मार्नु त मम्मी, लाम लाम खाम खाम भन्ने बेलामा नि मेरी मम्मी हो भन्छ नि।
ए, चोरले अब मार्ने पऱ्यो भनेर, चोर उठाऊ, चोर मार्नु उठ नाति भनेको त्यसो भन्नु।